सत्तामा पुगेसँगै नेपाली कांग्रेसमा आन्तरिक कलह सुरु भएको छ। प्रतिपक्षमा रहँदा तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढाल्न एकमत देखिएको नेपाली कांग्रेसभित्र सत्तामा पुगेपछि भने विवाद बढेको छ। विगतमा माओवादी कांग्रेसको सत्ता समीकरण रहेका समयमा समेत एमाले कांग्रेस सहकार्यको पक्षमा देखिएको कांग्रेसको इतर समूह अहिले आफूले भनेकै ठाउँमा राजनीति आइपुग्दा समेत सन्तुष्ट देखिएको छैन। सभापति देउवालाई शक्तिमा पुग्न रोक्ने प्रयासमा लामो समयदेखि लागेको इतर समूह अहिले पनि प्रधानमन्त्री ओलीको आलोचनामा देखिएको छ। सरकारको विरोधको अभिव्यक्तिले जनतामाझ लोकप्रिय पनि हुने अनि सभापति देउवालाई प्रधानमन्त्री बन्न रोक्ने अस्त्र समेत हुने बुझेका इतर समूहको अभिव्यक्ति त्यस्तै अनुरूप भएको देखिन्छ। इतर समूहको गतिविधिले सभापति देउवा आक्रोशित देखिएका छन्। आगामी महाधिवेशन हुने समयमा देउवालाई शक्तिमा पुग्न रोक्न सके पार्टीको नेतृत्व आफ्नो पक्षमा आउने बुझेका कांग्रेसको इतर समूहले लामो समयदेखि यस्तो प्रयास जारी राखेको छ। यद्यपि इतर समूहको इच्छा विपरीत महाधिवेशनको समय यताका देउवा नै प्रधानमन्त्री बन्ने गरी अहिले सत्ता समीकरण बनेको छ। त्यसले इतर समूह सशङ्कित देखिएको छ। खास गरी दुई महामन्त्रीहरूले प्रधानमन्त्री ओलीको विपक्षमा अभिव्यक्ति दिँदै आएका छन्। उनीहरूको यस्तो अभिव्यक्तिले राजनैतिक रूपमा दुई खाले लाभ एकै पटक पुग्ने भएकोले यस्तो अभिव्यक्ति आउने गरेको राजनीतिका जानकारहरूको तर्क छ। एकातिर सत्ता समीकरणमै रहेको भए पनि सरकारका काम कारबाहीलाई समेत खबरदारी गरिरहेको भन्दै आम मानिसको मन जित्न त्यसले सहयोग पुर्याउने तथा अर्कोतिर समीकरणमा देउवा र ओलीलाई जोड्ने रसायन कमजोर बनाउन सके 15औं महाधिवेशनका समयमा देउवाको शक्ति कम गर्न सकिने बुझाइरहेको हुन सक्ने उनीहरूको मत छ। त्यसो त मन्त्री चयनमा समेत सभापति देउवाले मनोमानी गरेको भन्दै इतर समूहले असन्तुष्टि जनाउँदै आएको छ। सत्ता समीकरणमा प्रभाव पार्ने गरी इतर समूहका नेताहरूबाट अभिव्यक्ति आइरहँदा कांग्रेस सभापति देउवा भने उनीहरूसँग रुष्ट देखिएका छन्। संसदको ठूलो दलको संसदीय दलको नेता भए पनि सभापति देउवाले निर्वाचन यता सत्ताको नेतृत्व गर्न पाएका छैनन्। एमालेसँगको सत्ता सहकार्यमा आलोपालोको सहमति भएको तथा सुरुवाती चरणमै प्रधानमन्त्रीको विरोधमा महामन्त्रीहरू देखिँदा आफ्नो पालो नआउने चिन्तामा देउवा देखिएका छन्। त्यसो त नेपाली कांग्रेसमा सभापतिले एकलौटी गरेको आरोप लगाउने कमजोर पक्षले गर्ने गरेको लामो समयदेखिकै हो। कुनै समय वर्तमान सभापति देउवाले समेत तत्कालीन सभापतिलाई यस्तै आरोप लगाउनका साथै आफ्नो समूहबाट भागबण्डामा हिस्सा माग्दै आएका हुन्। लोकतान्त्रिक आन्दोलनको लामो विरासत, बलियो जनाधार भएर पनि नेपाली कांग्रेस नेपालको राजनैतिक धरातलमा गुटकै कारण कमजोर बन्दै गएको छ। संगठन र शक्ति समेत घट्दै गएको देखिन्छ। पार्टी स्थापना कालदेखि नै कांग्रेसभित्र देखिएको गुट उपगुटको प्रभावले अहिलेसम्म छोडेको छैन। गुटकै कारण कांग्रेस कमजोर बनेको तथा निर्वाचनमा समेत त्यसले नकारात्मक असर पारेको भन्दै कांग्रेस नेताहरू गुट अन्त्य गर्न लाग्नुपर्ने बताउने गरेको भए पनि विभिन्न भातृ संगठनका पदाधिकारी भागबण्डा होस् वा मन्त्रीको भागबण्डा गर्दा गुटको प्रभाव कम हुनु साटो बढ्दै गएको देखिन्छ।